सम्पूर्ण पदाधिकारीज्यूहरू एवं महासङ्घका निवर्तमान अध्यक्ष माणिकरत्न शाक्यज्यू एवं महासचिव किरणभाइ बज्राचार्य एवं सल्लाहकारज्यू, त्यसै गरी हाम्रा यस सङ्घका अग्रज सल्लाहकार आदरणीय तेजरत्न शाक्यज्यू, त्यसै गरी निवर्तमान अध्यक्ष पूर्व अध्यक्ष एवं सल्लाहकार रूपकुमार शाक्यज्यू, त्यसै गरी सल्लाहकार अजरमान जोशीज्यू, यो बागमती प्रदेशका उपसभापतिज्यूहरू ज्यू एवं चाहिँ मेरा सम्पूर्ण कार्य समिति वरिष्ठ उपाध्यक्ष, महासचिव, सचिव, कोषाध्यक्ष लगायत सम्पूर्ण कार्य समिति सदस्य एवं चाहिँ उपकमिटी सदस्यज्यूहरूमा मेरो हार्दिक नमन गर्न चाहन्छु। पक्कै पनि हो, यस विषम परिस्थितिमा हामीले केही भन्नै पर्ने, केही गर्नै पर्ने भएको कारणले गर्दाखेरि आजको यस कार्यक्रम गर्न हामी चाहिँ गइरहेका छौँ। पक्कै पनि मान्यज्यूहरूको एकदम व्यस्तताको बावजुद पनि हामीले आज कार्यक्रम गर्ने चाहिँ समय मिलेका छन्। पक्कै पनि जति पनि हामीले बोलाएका मान्यज्यूहरू हुनुहुन्छ, अघि गएर पनि फेरि फर्किने हामीले चाहिँ बाचा उहाँहरूले चाहिँ गरेर जानुभएको छ। पक्कै पनि उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ होला। हाम्रो खगेन्द्र सर चाहिँ नि नेपालगञ्जबाट अन the way भनेर भन्नुभएको छ। उहाँ पनि पक्कै पनि यस कार्यक्रममा सहभागी हुनुहुन्छ भन्ने म चाहिँ आशा एवं विश्वास लिएको छु। सर्वप्रथम सम्पूर्णमा नमस्कार। ललितपुर सुनचाँदी व्यवसायी सङ्घ ललितपुरमा सञ्चालित 350 भन्दा बढी व्यावसायिक प्रतिनिधिमूलक संस्थाको अग्रणी संस्था ललितपुर सुनचाँदी व्यबसायी संघ। यस संस्थाको स्थापना 2051 साल पौष 15 गते 1115 पोइलाठो अष्टमी सोमबारका दिन भएको थियो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घको गठन पश्चात स्वायत्त जिल्ला सङ्घको रूपमा 2069 साल पौष 25 गते नै 1133 थिलागा द्वादशी बुधबारका दिन विधिवत रूपमा जिल्ला प्रशासन कार्यालयमा दर्ता भई सञ्चालन हुँदै आएको यहाँहरूमाझ म चाहिँ जानकारी गराउन चाहन्छु। यो संस्था नितान्त गैर नाफामूलक संस्था हो। यस संस्थाले आफ्नो कार्यक्षेत्र व्यावसायिक हक हितको लागि मात्र सीमित नगरी व्यावसायिक सामाजिक उत्तरदायित्व CSR अन्तर्गतको यस क्षेत्रमा योगदान पुर्याउँदै आइरहेको यहाँहरूमाझ म चाहिँ जानकारी गराउन चाहन्छु। विक्रम सम्वत 2072 को महाभूकम्पमा यस संस्थाले गरेको चाहिँ नि अग्रणी भूमिकाको बारेमा होस् या मुगु जिल्ला जुन सुदूरपश्चिमको रारामा गएर एउटा स्कुलमा हामीले चाहिँ लत्ता कपडा वितरण एवं शैक्षिक सामग्री वितरणको कार्य नै किन नहोस्, अस्ति मात्रै बाढी पहिरोबाट आएको क्षतविक्षत भएको जिल्ला नमोबुद्धमा गएर हामीले चाहिँ राहत वितरण गरेको कार्य नै किन नहोस्, यसमा पनि हामीले अग्रणी भूमिका निर्वाह गरी राज्य सरकारलाई हामीले चाहिँ विभिन्न तह र तब्काबाट हामीले सहयोग गरेको यहाँ माननीय सामने चाहिँ हामीले चाहिँ जानकारी गराउन चाहन्छु। यस्तै गरी राज्यबाट हुनै पर्ने, गर्नै पर्ने र CSR अन्तर्गत राज्यलाई चाहिँ हामीले योगदान पुर्याउने हेतुले हामीले लुम्बिनी जस्तो अन्तर्राष्ट्रिय धार्मिक संस्थामा अस्ति भर्खरै हामीले फागुन 2 गतेको दिन हामीले चाहिँ नि बृहत 25,000 व्यवसायको अपनत्व हुने गरी हामीले 25,000वटा नै विश्ववज्र र रत्नमण्डल अङ्कित चित्र बनाई 80 बाई 80 फिटको चाहिँ हामी चित्र बनाई त्यसमा 25,000वटा दीप प्रज्वलन गरेको पनि यहाँहरूमाझ म चाहिँ जानकारी गराउन चाहन्छु। जुन कार्यले गर्दाखेरि हाम्रो देशको एउटा चाहिँ अझ गौरवान्वित हुने चाहिँ मौका चाहिँ हामीले चाहिँ पक्कै पनि पाएको जस्तो चाहिँ महसुस भएको छ। यसले गर्दाखेरि लुम्बिनी विकासमा थप एक पाइला चाहिँ विकासको लागि हामीले थप एक पाइला चाहिँ दिएको जस्तो चाहिँ हामीले चाहिँ महसुस भएको छ। हामीले यति मात्र नभई राज्य निकायबाट 10 अर्बभन्दा वार्षिक राजस्व सङ्कलन हुँदै गर्दा पनि यस संस्थालाई राज्य निकायले हेर्ने दृष्टि चाहिँ अलिक फरक भएको र अहिलेसम्म चाहिँ राम्रो दृष्टिकोणले नहेरेको हामीले चाहिँ भान भएको छ। पक्कै पनि यो अहिले आएको नयाँ सरकारले यस क्षेत्रको समग्र विकासको लागि केही न केही योगदान गर्नुहुन्छ र केही न केही नीतिगत रूपमा सुधार गर्नुहुन्छ भन्ने हेतुले आजको कार्यक्रममा हामीले चाहिँ भन्नै पर्ने र गर्नै पर्ने एउटा बुँदाको रूपमा हामीले चाहिँ यहाँ चाहिँ पेश गर्न चाहन्छौँ। यसै आर्थिक वर्ष 83-84 को बजेट निर्माण गर्ने क्रममा हामीले चाहिँ यस आर्थिक विकासको एजेन्डाको चरणबद्ध रूपमा चाहिँ यो जुन हुनैपर्ने, जुन अस्ति मात्रै दुईवटा महासङ्घले पनि जुन नेपाल सरकारले बुझाइसकेको छ त्यसलाई नै मध्यनजर गरी हामीले पुनः फलोअपको रूपमा हामीले यस कार्यक्रमको आयोजना गरेको चाहिँ यहाँहरूमाझ म चाहिँ जानकारी गराउन चाहन्छु। यसको लागि मैले संक्षिप्त रूपमा बुँदागत रूपमा हामीले चाहिँ जुन यो पेश गरेका छौँ, पक्कै पनि महासङ्घ दुईटै महासङ्घ मिलेर जुन संयुक्त रूपमा बुझाएको उसमा चाहिँ हामीले चाहिँ अहिले चाहिँ मानिसहरूलाई हामीले त्यो पनि हामी चाहिँ बुझाउने जमर्को गर्नेछौँ भने पक्कै पनि चाहिँ सम्मान तथा छलफल कार्यक्रम भनिसकेपछि हामीले चाहिँ यो कार्यक्रम जुन सम्मान कार्यक्रम सकिसकेपछि हामीले पक्कै पनि छलफल कार्यक्रम चाहिँ अगाडि चाहिँ हामी चाहिँ बनाउनेछौँ भन्दाखेरि पक्कै पनि हाम्रो चाहिँ सल्लाहकारज्यूहरूले पनि हजुरलाई चाहिँ केही सल्लाह तथा सुझाव चाहिँ आजको फोरम तथा आजको मञ्चबाट चाहिँ हजुरलाई चाहिँ पक्कै पनि पाउनुहुने आशा एवं विश्वास लिएका छौँ। यसै चाहिँ नि जुन आजको छलफलबाट चाहिँ पक्कै पनि क्याबिनेटमा चाहिँ हजुरको चाहिँ संसदीय छलफल हुँदै गर्दा बजेट निर्माण गर्दै गर्दाखेरि पनि जुन आज भएको कुराको केही अंश मात्र भए पनि त्यसमा समावेश गर्न सकेको खण्डमा हामी त्यसलाई चाहिँ ठुलो उपलब्धिमूलक भएको हामी चाहिँ ठान्दछौँ। त्यसको लागि हामीले बुँदागत रूपमा यही हजुरहरू समक्ष हामी चाहिँ राख्ने जमर्को गरेका छौँ। आर्थिक वर्ष 2081 देखि सुन चाँदीको गरगहनामा लगाइएका 2% विलासिता तथा बहुमूल्य तथा अर्ध बहुमूल्य पत्थरहरूमा लगाएको 13% मूल्य 2% कर तथा 13% मूल्य अभिवृद्धि कर भ्याट यथाशीघ्र हामीले चाँडोभन्दा चाँडो खारेज हुनै पर्ने हाम्रो प्रथम माग रहेको छ। त्यसै गरी नेपाल र छिमेकी राष्ट्रहरूमा सुन चाँदीमा लाग्ने भन्सार दर र विलासिता कर समेतको कारणले गर्दाखेरि अनौपचारिक व्यापारले बढावा पाउने हुँदा सुन चाँदीमा लाग्दै आएको भन्सार दरमा अधिकतम 5% चाहिँ कायम हुनुपर्छ भन्ने हाम्रो माग छ। जुन यो भन्सार दरको व्यापक चाहिँ समायोजन चाहिँ फरक भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ असीमित चाहिँ कारोबार हुने देखिएको कारणले गर्दाखेरि यसमा चाहिँ भन्सार दर चाहिँ लगभग लगभग समायोजन हुनुपर्छ भन्ने हाम्रो जोरदार माग छ। त्यसै गरी यी बैङ्कले निश्चित समयमा मात्रै सुन आयात गर्ने गर्दछ, तर विद्यमान व्यवस्था अनुसार भन्सार दर भने सुनको मूल्यका कारण दिनदिनै फरक फरक भइरहने भएकोले कारोबारमा कठिनाई देखिँदै आएको छ। तसर्थ प्रत्येक तिन तिन महिनाका लागि सरदरमा भन्सार कायम गर्नुपर्ने र 3-3 महिनामा भन्सार समायोजनको लागि भन्सार दर पुनरावलोकन अन्त हुनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ जोरदार माग रहेको छ। त्यसै गरी कच्चा सुन 10% भन्सार लाग्ने, तर तयारी गर्नमा यहाँनिर अलि हामीले चाहिँ गम्भीर रूपमा चाहिँ विचार गर्नुपर्छ। पक्कै पनि हामीले काँचो सुन ल्याउँदै गर्दाखेरि जुन 10% भन्सार र तयारी गहना ल्याउँदाखेरि 9.5% को मात्र भन्सार दर लाग्दै गर्दाखेरि यहाँ नेपालमा भएका सम्पूर्ण कारिगरहरू चाहिँ विस्थापित हुने र हामीले काम नपाउने अवस्था चाहिँ हुनसक्छ। माननीय प्रभा कार्कीज्यूलाई मैले चाहिँ आसन गर्नुको लागि मैले यहीँबाट चाहिँ विनम्र अनुरोध गरेँ। त्यस कारणले गर्दाखेरि यो असमान चाहिँ दर चाहिँ नि ढिक्का सुन ल्याउँदाखेरि 10% र गहना ल्याउँदाखेरि 9.5% भनिसकेपछि हामीले यहाँबाट भन्दा बाहिरबाट ल्याउँदाखेरि नै सस्तो हुने कारणले गर्दा हामी विस्थापित हुने चाहिँ स्थिति छन्। अहिले जुन नेपाल सरकारले जुन भन्सार बिन्दुमा 100 रुपियाँभन्दा बढीको सामानलाई पनि भन्सार लिने क्रम चाहिँ लागू भइसकेपछि यसलाई अझ मध्यनजर गरी यसलाई चाहिँ पुनरावलोकन हुनुपर्छ भन्ने चाहिँ हामीले चाहिँ त्यहाँनिर मान्यता चाहिँ राखेका छौँ। नेपालमा उत्पादन हुने मौलिक गरगहना एवं स्वदेशी कारिगरहरूको श्रम र सिप एवं संरक्षण गर्नका लागि गरगहनामा आयातमा कमसेकम 30% जुन आयात गर्ने गरगहनामा अझ चाहिँ बढीभन्दा बढी भन्सार चाहिँ शुल्क लगाउनुपर्छ, त्यसलाई निरुत्साहित गर्नुपर्छ भन्ने चाहिँ हामी त्यसमा विश्वास राख्छौँ। त्यस कारणले गर्दा यसलाई विशेष रूपमा चाहिँ नि हजुरहरूले चाहिँ ध्यान दिनुहुन चाहिँ म चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी परम्पराको सिप जगेर्ना गर्ने क्रममा ललितपुर सुनचाँदीले व्यापक रूपमा यसको चाहिँ सिप हस्तान्तरण गर्नुपर्छ भनेर हामीले तालिम कार्यक्रम हामीले चाहिँ धेरैभन्दा धेरै सञ्चालन गर्दै आइरहेका छौँ। जुन अस्ति मात्र हामीले चाहिँ जुन रत्न पत्थरमा मूर्तिको गणेश मुगा बुट्टा काट्ने कार्यक्रम सम्पन्न भएको छ भने फेरि पुनः यही चाहिँ अन्तिम हप्तादेखि फेरि पुनः हामीले चाहिँ एक महिना तालिम चाहिँ रत्न पत्थरमा चाहिँ बुट्टा काट्ने हामीले चाहिँ तालिम चाहिँ सञ्चालन गर्न गइरहेका छौँ। जुन त्यसको लागि नगण्य मात्रै हामीले जुन जुन बजेट प्राप्त भएको छ त्यो हुनै नसक्ने, हामीले कल्पना गर्नै नसकिने जुन त्यत्रो चाहिँ मौलिक गरगहना बनाउनेको पारिश्रमिक प्रतिदिन 1100 समथिङ चान्चुन मात्र हुन आउँछ। त्यस कारणले गर्दाखेरि त्यो कार्यले गर्दाखेरि जुन सिकाउने सिप प्रशिक्षणमा सिकाउने चाहिँ उसले पनि चाहिँ त्यहाँ सिप चाहिँ सिकाउन चाहिँ नमान्ने अवस्था छ। प्रतिदिन 1000 रुपियाँ भनेको सामान्य भारी बोक्नेले पनि त्योभन्दा पनि बढी कमाइरहेको हुन्छ र त्यसो रत्न पत्थरमा त झन् योभन्दा झन् अझ वृद्धि हुनुपर्ने जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि यस्तो कार्यमा पनि पक्कै पनि हजुरहरूले चाहिँ यसलाई चाहिँ फरक ढङ्गबाट फरक उसबाट चाहिँ हामीले सोचेर पक्कै पनि काम गर्नुहुन्छ भन्ने मलाई चाहिँ लाग्दछ। त्यस कारणले गर्दाखेरि यस्तो सिपमूलक तालिमहरूको पनि वृद्धि विकास गर्दै यसको लागि उचित बजेटको व्यवस्थापन हुनुपर्छ भन्ने चाहिँ हामीले जोरदार माग राखेका छौँ। संस्थागत रूपमा सुन बहुमूल्य पत्थरको गुणस्तर परीक्षण गर्न विश्वस्तरीय प्रयोगशाला स्थापना गर्न अनुमति दिनुपर्ने र यस्ता प्रयोगशाला स्थापना गर्न सञ्चालन गर्न आवश्यक सहजीकरण सरकारले गर्नुपर्छ भन्ने लाग्छ। पक्कै पनि विगतदेखि हामीले चाहिँ धेरै पटक चाहिँ आँखाले हेरेर मात्रै कसीमा घोटेर मात्रै सुन चाहिँ त्यहाँ त्यो जाँच गर्न गरिन्छ भने अहिले प्रविधि फरक फरक भएको कारणले गर्दाखेरि हामीले त्यहाँबाट पनि हामीले अलिकति चाहिँ परिष्कृत भएर नयाँ सोच अनुसार हामीले आउनुपर्छ भन्ने हामी चाहिँ हाम्रो सोच छ। किन भनेर भन्दाखेरि अहिले आँखाले जाँचेर मात्रै कसीमा घोटेर मात्रै सुन पत्ता लगाउने जमाना चाहिँ अलिकति चाहिँ पुरानो भइसकेको छ। अहिले नयाँ नयाँ प्रविधि आइसकेको छ, जुन प्रविधिमा चाहिँ हामीले चाहिँ जुन तामामा सुनको मोलम्बा लगाएर चाहिँ जुन चाहिँ मार्केटमा आइरहेको चाँदीमा सुन मलममा लगाएर मार्केटमा आइरहेको बजारमा छ्यापछ्याप्ती छन्। त्यसलाई विस्थापित गर्न आँखाले मात्र हेरेर नभ्याउनु हुनसक्छ। त्यस कारणले गर्दाखेरि नयाँ टेक्नोलोजी नयाँ उसको लागि हामीले चाहिँ ठुल्ठुलो मेसिनहरू ल्याएर चाहिँ हामीले परीक्षण गर्नुपर्ने हुनसक्छ। त्यसको लागि सरकारले भय गरेको नापतोलमा गुणस्तरमा भय गरेको मेसिन विगत चाहिँ नि 10 वर्षदेखि बिग्रिएर थन्केको अवस्था छ। त्यसको लागि पनि हामीले जिल्ला स्तरमा प्रदेश स्तरमा अझ चाहिँ नि यो यस्तो मेसिन चाहिँ ठाउँ ठाउँमा हुनुपर्छ भन्ने चाहिँ हामीले जोरदार माग गरेको छ। जुन व्यापारिक क्षेत्रबाट मात्र सम्भव छैन, अहिले व्यापारिक क्षेत्रमा सम्भव भएको मेसिन पनि सरकारले चाहिँ लिगल राइज रूपमा चाहिँ हामीले राख्नु दिएको अवस्था छैन। त्यस कारणले गर्दाखेरि त्यो भएको खण्डमा पनि सुन चाँदी व्यवसायमा अहिले अझ चाहिँ पारदर्शी र अझ चाहिँ सुधार हुन्छ भन्ने चाहिँ मलाई चाहिँ विश्वास छ। विगतभन्दा सुन चाँदी व्यवसायमा अझ धेरै नै सुधार भइसकेको अवस्था छ। यो सुन व्यवसाय मात्र यस्तो व्यवसाय हो कि जुन चाहिँ पुस्तैनी 3 पुस्ता अगाडि बेचेको सामान अहिलेको जेनेरेसनमा पनि फिर्ता लिने चलन अहिलेसम्म छ। त्यस कारणले गर्दा यस्तो संवेदनशील व्यवसायमा राज्य सरकारले अझ चाहिँ हेर्ने दृष्टिकोण अलिक फरक चस्मा नै लाउने पर्ने देखिन्छ भन्ने हाम्रो चाहिँ माग रहेको छ। त्यसै गरी बहुमूल्य गहना तथा आभूषण निर्यातमा टेवा पुर्याउन बैङ्क तथा वित्तीय संस्थामा रकम जम्मा गर्ने भएको प्रमाणको आधारमा प्रोत्साहन रकम को पनि व्यवस्था गर्नुपर्ने हुनसक्छ। जुन बाहिर हामी एक्सपोर्ट गर्दै गर्दाखेरि हजुरलाई थाहा छ कि छैन, अहिलेको अवस्थामा सुन त एक्सपोर्ट गर्नै मिल्दैन। हजुरलाई यो यही मञ्चबाट म चाहिँ जानकारी गराउँ, अहिले जति पनि एयरपोर्टबाट सुन चाहिँ गइरहेको छन् त्यो सुनलाई सुन भनेर होइन, सुनलाई पित्तल भनेर नै त्यहाँ एक्सपोर्ट गर्ने गरिन्छ। यो चाहिँ हजुरले चाहिँ नोट गर्नुहोस्, किनभने यो हस्तकला महासङ्घमा एकचोटि बुझ्नुहोस्, उता चाहिँ एकद्वारमा एकचोटि त्यहाँ वाणिज्य विभागमा एकचोटि त्यहाँ बुझ्नुहोस्, त्यहाँ चाहिँ स्पेसलाइज रूपमा चाहिँ सुन एक्सपोर्ट गर्नलाई एयरपोर्टमा कुनै पनि मान्छे चाहिँ विज्ञता भएको मान्छे त्यहाँ त्यो राखेको हुँदैन। हामीले जे भन्यो त्यसैलाई त्यहाँ त्यो पास गर्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि हामीले यहाँबाट पठाउने चाहिँ सुन त्यहाँ पुग्दाखेरि चाहिँ पित्तल हुने चाहिँ अवस्था धेरै छ। त्यस कारणले गर्दाखेरि विभिन्न इन्सुरेन्सको नाममा जुन हामीले लिइने गरेको करले गर्दाखेरि पनि सुन नेपालबाट चाहिँ बाहिर एक्सपोर्ट गर्न चाहिँ गाह्रो गाह्रो भएको अवस्था छ। यतिकै त भन्सारको दरले गर्दाखेरि धेरै डिफ्रेन्स हुने, संसारकै सबैभन्दा महँगो धातुमा अझ नेपालमा सबैभन्दा महँगो छ सुन। त्यस कारणले गर्दाखेरि सुन एक्सपोर्ट गर्ने वातावरण हामीले त्यहाँ त्यो तयार गरेको खण्डमा नेपालको हस्तकलाको प्रचुर मात्रामा सम्भावना भएको जुन चाहिँ देश अझ पनि 2 नम्बर क्षेत्रमा चाहिँ जगदीश सर चाहिँ निर्वाचित भएको ठाउँमा 2 नम्बर क्षेत्रमा अस्ति पनि त्यहाँ हेर्नुभयो होला, हाम्रो बुबाल गावाल बुबाल क्षेत्रमा त नागवाल क्षेत्रमा त यति चाहिँ प्रचुर सम्भावना भएको जुन हस्तकलाको सामानहरू बन्ने ठाउँबाट त्यहाँबाट नगण्य रूपमा मात्रै मैले भने हामीले सुन भनेर एक्सपोर्ट गरिरहेका हुँदैनौँ, त्यहाँ अर्कै मेटल भनेर हामी त्यहाँ त्यो एक्सपोर्ट गर्नुपर्ने अवस्था छ। जुन त्यो भएको कारण त्यहाँको करको कारणले गर्दाखेरि त्यसलाई सामान्य 0.5% मात्रै गर्न सकेको खण्डमा पनि हामीले सुन र चाँदी भनेर एक्सपोर्ट गर्न चाहिँ पाउने थियौँ होला। त्यस कारणले गर्दा हामी त्यसलाई चाहिँ पित्तल या चाहिँ फिलिग्रीको रूपमा चाहिँ एक्सपोर्ट गर्ने वातावरण चाहिँ कदापि चाहिँ त्यो चाहिँ त्यसलाई प्रोत्साहन गर्न कदापि हुँदैन भन्ने चाहिँ मेरो चाहिँ मान्यता रहेको छ। त्यसै गरी आम उपभोक्ता व्यवसायहरूलाई एकपटकको लागि जुन आफूसँग भएको सुनको मौजातको चाहिँ स्वघोषणाको वातावरण चाहिँ तयार गर्नुपर्ने पर्छ जस्तो लाग्छ। पक्कै पनि निवर्तमान अध्यक्षज्यूले चाहिँ बेला बेलामा यस्तै मञ्चमा चाहिँ भाषणमा चाहिँ भन्ने गरेको छ कि कमसेकम आम नेपालीमा भएको चाहिँ सुन चाहिँ देशको पनि एउटा सम्पत्ति हो, त्यसलाई चाहिँ स्वघोषणा गर्ने वातावरण चाहिँ तयार गर्ने बेला चाहिँ भयो। अब यो चाहिँ नि नयाँ सरकारले यो वातावरण पक्कै पनि तयार गर्नुहुन्छ भन्ने हामीलाई चाहिँ लाग्दछ। त्यसै गरी झिटी गुन्डा अन्तर्गत चाहिँ नि महिलाहरूको हकमा चाहिँ नि 50 ग्राम र पुरुषहरूको हकमा चाहिँ जुन 25 ग्रामको सुन चाहिँ विदेशबाट विदेश जाँदाखेरि ल्याउने व्यवस्थालाई त्यसलाई पनि हामीले चाहिँ खरिद बिक्रीमा चाहिँ मान्यता दिनुपर्छ भन्ने हाम्रो चाहिँ छ। सरकारले चाहिँ थोरैभन्दा थोरैको कारोबार पनि जुन त्यहाँ ब्याङ्किङ ट्रान्जेक्सन मार्फत चाहिँ गर्नुपर्नेमा सुन व्यवसाय सम्पूर्ण चाहिँ त्यो ब्याङ्किङ मार्फत चाहिँ कारोबार गर्न हामी तयार छौँ। तर तयार हुँदै गर्दाखेरि पनि हामीलाई चाहिँ ब्याङ्किङ मार्फतमा विभिन्न झैझमेला आउने त्यसलाई चाहिँ हामीले केही न केही त्यहाँ सहजीकरण गर्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ माग रहेको छ। दैनिक रूपमा चाहिँ सुन तोलाको 3 लाख चाहिँ पुग्दै गर्दाखेरि दैनिक कारोबारको सिलिङ चाहिँ 1 लाखदेखि 3 लाख मात्रै तोकिएको छ भन्ने गर्दाखेरि हामीले कुन आधारमा चाहिँ हामीले चाहिँ सुन चाँदी बेच्ने त, कुन आधारमा चाहिँ कस्टमरसँग हामी चाहिँ डिल गर्ने त भन्ने कुरा आउनु हुन आउँछ। जुन चाहिँ चेक मार्फत कारोबार गर्नु भन्दै गर्दाखेरि चेक मार्फत कारोबार गर्दाखेरि सुन चाहिँ ग्राहकको हातमा चाहिँ परेको हुन्छ भन्दाखेरि त्यो पैसा चाहिँ हाम्रो हातमा चाहिँ आएको हुँदैन। त्यस कारणले गर्दाखेरि जुन यो क्युआरको माध्यम त्यसलाई चाहिँ बढावा दिएर घटीमा चाहिँ बढीमा 20 लाखसम्मको चाहिँ हामीले चाहिँ क्युआरबाट या चाहिँ नि तुरुन्तै फास्ट ट्र्याकबाट कसरी चाहिँ आफ्नो हातमा चाहिँ पैसा आउने चाहिँ वातावरण त्यो चाहिँ तयार चाहिँ पार्नुपर्छ जस्तो लाग्छ नेपाल सरकारले, विशेष रूपमा सुन चाँदी व्यवसायको हकमा। त्यो किन त भनेर भन्दाखेरि सुन 3 लाख पुगिसकेको छ, एउटा सानोतिनो बिहाबारीमा मात्रै केही नभए पनि 10 तोला मात्रै भएको खण्डमा पनि 30 लाखको कारोबार हुन जान्छ। जुन त्यो 30 लाखको कारोबार स्वाभाविक रूपमा चाहिँ सरकारको नीति नियम अनुसार चाहिँ अस्वाभाविक हुन सक्ने भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ केही त्यो यो नीतिलाई केही न केही चाहिँ खोक्लो बनाउनु पर्छ भन्ने चाहिँ हाम्रो चाहिँ जोरदार चाहिँ माग रहेको छ। त्यसै गरी वार्षिक 10 करोडभन्दा माथिको कारोबारलाई मात्रै ई-बिलिङमा समावेश गर्नुपर्ने कारोबारमा 3 लाख सुन चाहिँ पुगिसकेको कारणले गर्दाखेरि 10 करोड हाम्रो लागि कुनै ठुलो कुरा भएन। त्यस कारणले गर्दाखेरि जुन यो ई-बिलिङको कारोबार 20 करोडको सिलिङ चाहिँ बनाउनै पर्छ भन्ने हाम्रो चाहिँ माग रहेको छ। जुन अस्तिको जुन यो महासङ्घको एजेन्डामा पनि यही छ, दुईटै महासङ्घको एजेन्डामा पनि 20 करोडको हाराहारीमा त हामीले त्यहाँ हुनैपर्छ भन्ने छन्। जुन स्वदेशमा रहेका गरगहनाहरूको चाहिँ एक्सपो हुनु पर्यो, त्यो एक्सपोको लागि सरकारले चाहिँ वातावरण तयार गर्नु पर्यो। ठुल्ठुला हामीसँग चाहिँ जुन त्यहाँ एक्सपो गर्नको लागि हल चाहिँ पर्याप्त मात्रामा छैनन्। त्यो भएको भृकुटी मण्डप पनि हाम्रो लागि जुन यो जेम्स एन्ड ज्वेलरी मेला गर्न चाहिँ हामीलाई उपयुक्त छैन। त्यस कारणले गर्दा हामी व्यवसायलाई मात्रै गरेर चाहिँ यो नसकिने भएको कारणले गर्दाखेरि झन्डै झन्डै चाहिँ 1.5-2 करोडको वार्षिक रूपमा चाहिँ बजेट चाहिँ विनियोजन गरेको खण्डमा अनि यो चाहिँ हाम्रो चाहिँ हस्तकलाको व्यापार र हस्तकलाबाट निर्मित जुन यो सुनचाँदीका गरगहनाहरू चाहिँ हामीले चाहिँ एक्सपो गर्न चाहिँ सकिन्छ। त्यसको लागि चाहिँ सरकारले विशेष रूपमा विशेष पहल र विशेष प्याकेजको रूपमा चाहिँ नि जुन यो मेला गर्नको लागि यो जुन बजेट चाहिँ व्यवस्था गर्नुहुन चाहिँ म चाहिँ विनम्र चाहिँ अनुरोध गर्न चाहन्छु। त्यसै गरी आयकर ऐन 2058 को दफा 15 मा कर प्रयोजनको लागि अन्तिम मौजात गणना गर्ने तरिकामा पनि अलिकति हामीले चाहिँ फरक चाहिँ हुनुपर्छ भन्ने हामीलाई लाग्छ। जुन हामी दोहोरो करको मारमा छौँ, अन्तिम मौजात चाहिँ हामी जुन घोषणा गर्दै गर्दाखेरि हामीले चाहिँ कर तिर्नुपर्ने छ भने त्यो बिक्री भइसकेपछि पनि हामीले त्यो पुनः चाहिँ हामीले चाहिँ त्यसलाई करको दायरामा हामी चाहिँ पर्ने हुन आउँछ। त्यस कारणले गर्दाखेरि यो दोहोरो कर प्रणालीबाट हामीले चाहिँ मुक्त हुन चाहन्छौँ। त्यसको लागि पनि हामीले केही न केही व्यवस्था हुनुपर्ने चाहिँ भन्ने छन्। जुन यो ज्याला जर्दीको जुन समायोजनको कुरा छ, पक्कै पनि हामी चाहिँ वेस्टेजको उसमा छौँ। जुन पेट्रोलियम पदार्थ ढुवानी गर्दै गर्दाखेरि उहाँहरूलाई जति चाहिँ फास्टेड गरेको छ सुन व्यवसायलाई त्यो प्रकारको फास्टेड गरेको चाहिँ हामीले चाहिँ पाएको छैन। त्यही मैले चाहिँ अघि पनि भने बहुमूल्य धातुको काम गर्दै गर्दाखेरि यस्तो फास्टेडमा हामीले सरकारबाट केही पनि नपाएको हामीले चाहिँ गुनासो छौँ। अबको यो जुन यो नयाँ सरकारले पक्कै पनि यसलाई चाहिँ मध्यनजर गर्नुहुन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दछ। त्यसै गरी प्रत्येक नेपालीको सुनचाँदी सञ्चित गर्ने पाउने अधिकारको सीमा पनि तोकिनुपर्छ भन्ने छ। अहिले नेपाल सरकारको नियम अनुसार कुनै पनि आम नेपाली जनताले सुनको गहना मात्रै किन्न पाउँछ, ढिक्का सुन किन्न पाउने कुनै पनि अधिकार छैन। त्योबाट चाहिँ वञ्चित गराउनु हुन्न भन्ने छ। किन संवैधानिक अधिकारको हिसाबबाट पनि हामीले त्यसलाई चाहिँ त्योबाट पनि वञ्चित गराउनु हुँदैन भन्ने हाम्रो चाहिँ मूल्य र मान्यता छ। त्यसको पनि हामी जोरदार रूपमा चाहिँ हामी चाहिँ आवाज उठाएका छौँ भने सुन चाँदीको गरगहना निर्माण तथा उत्पादनमा जर्दी एवं ज्यालामा देखिएको अन्यलता बेलैमा सम्बोधन गरी न्यायोचित रूपमा व्यवस्था प्रतिपादन गरी प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने छन्। एक थरी ज्यालाको हिसाब गर्छन्, अर्को थरी चाहिँ नि जर्दीको हिसाब गर्छन्। अब फेरि पुनः चाहिँ एमआरपीको विषयमा पनि कुरा उठेको छन्। नेपाल सरकारले सुन चाँदीको विषयमा चाहिँ एमआरपी कसरी लागू हुन्छ त? सुनको भाउ डेली रूपमा चाहिँ दैनिक रूपमा फरक फरक छन्। अझ महासङ्घ तयारी अवस्थामा छन् कि दिनको दुई पटक चाहिँ सुनको भाउ चाहिँ दिने भनेर हामीले चाहिँ त्यही अनुसार त्यहाँ चाहिँ होमवर्क भइरहेको चाहिँ मैले जानकारी पाएको छु। त्यसरी चाहिँ दिनको दुई पटक चाहिँ सुनको दर भाउमा फरक हुँदै गर्दाखेरि एमआरपीले कुन अवस्थामा सुन चाँदी व्यवसायलाई चाहिँ नि छुने हो त? के चाहिँ नि सुनचाँदी व्यवसाय सङ्घलाई, सुनचाँदी व्यवसायहरूलाई एमआरपी लागू नहुने हो त? यो भन्दै गर्दाखेरि यस्ता विभिन्न समस्याहरूबाट जक्रिएको समस्याबाट हामी केही भए पनि यो नयाँ सरकारबाट धेरै नै हामी चाहिँ आशा चाहिँ लिएका छौँ। त्यसैको फलस्वरूप हामीले यो आजको कार्यक्रम जुन विशेष गरी बजेटमा हामीले यी बुँदाहरू हामीले चाहिँ बुँदाको रूपमा दिएका छौँ। हजुरलाई हामीले यो बुँदाको रूपमा हामी चाहिँ लिखित रूपमै हामी चाहिँ दिने जमर्को आज कार्यक्रममा चाहिँ गर्नेछौँ। यदि मैले चाहिँ यति भन्दै पक्कै पनि यहाँहरूको चाहिँ जुन यो नवनिर्वाचित कार्यकाल चाहिँ सुखद एवं फलदायी एवं जनताको उत्तरदायित्व वहन गर्न सकिने हिसाबबाट हुन्छ र हुनेछ र गर्नेछ भन्ने चाहिँ आशा एवं विश्वास गर्दै म यहाँहरू सम्पूर्ण म चाहिँ स्वागत मन्तव्य स्वागतम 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 भन्दै जय सुनचाँदी।